रविले भिआइपी मुछिएको नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्दा सरकार ढलेको भन्दै करिब 15 दिन दुखेसो पोखे। रविले यतिसम्म भन्नुभयो कि बेचन पक्राउ पर्दा आफ्ना मान्छे जोगाउन रातारात सरकार ढलाउन खेल खेल्यो। गृहमन्त्रीको कुर्सीमा 4 महिना बसेका रविले हिजो गृह मन्त्रालयबाट बिदा हुँदै गर्दा पनि टिकापुर जग्गा प्रकरण शरणार्थी प्रकरणको फाइल अनुसन्धानकै क्रममा रहेको भन्दै प्रहरीलाई निष्पक्ष अनुसन्धान गर्न आग्रह गरेर घर फर्किए। यी काण्डमा काङ्ग्रेसका नेताहरू मुछिएको चर्चा छ। शरणार्थी काण्डमा मुछिएका बेचन झा र प्रतीक थापा पक्राउ परेको 24 घण्टामै सरकार ढलेको कुरा रविले संसदमै सुनाएका थिए। 4 महिनासम्म गृहमन्त्रीको कुर्सीमा बसेका रविले काम कम गफ धेरै गरेर घरतिरको बाटो तताइसकेका छन्। अब यी काण्डका फाइल खोल्ने पालो काङ्ग्रेसको हातमा आएको छ। यी काण्डमा काङ्ग्रेसकै नेता मुछिएको चर्चा चलिरहेका बेला काङ्ग्रेसकै नेता मुछिएको काण्डको फाइल काङ्ग्रेसकै गृहमन्त्री रमेश लेखकले भट्टाभट खोल्लान् त यो अहिले आम चासोको विषय बनेको छ। आज मात्रै काङ्ग्रेसका प्रमुख सचेतक समेत रहेका रमेश लेखकले गृहमन्त्रीको शपथ लिइसकेका छन्। अब उनले गृहमन्त्रीको कुर्सीमा बसेर कसरी काम गर्छन् त्यो भने हेर्न बाँकी छ। रवि लामिछानेले गृहको बागडोर सम्हालेका बेला उनलाई सहकारी काण्डले सताउनसम्म सतायो। त्यो बेला कान्तिपुर र रविको लडाईँ रुस युक्रेनको भन्दा कम थिएन। रविले सहकारीबाट पैसा लिएका प्रमाण कान्तिपुरले छताछुल्ल पार्यो। सहकारी प्रकरणका समाचार लेखेकै दिन कान्तिपुरका मालिक कैलाश सिरोहियालाई प्रहरीले कार्यकक्षबाटै पक्राउ गर्यो। रविले कैलाश सिरोहियालाई समाचारकै विषयलाई लिएर पक्राउ गरेको भन्दै काङ्ग्रेसले संसदमै रवि विरुद्ध आगो ओकल्यो। सिरोहियाको पक्राउले कान्तिपुर केही हदसम्म सेलाइसकेको छ। रविले गृह मन्त्रालयमा हुँदा आफू सहकारीमा मुछिएका प्रमाण लुकाउन प्रहरीलाई दबाब दिएका समाचार समेत सार्वजनिक भएका थिए। कास्की प्रहरीमा परेको जाहेरीमा रविको नाम पहिलो नम्बरमै थियो, तर कास्की प्रहरीले रविको नाम कहीँ कतै छैन भन्दै सर्वोच्च अदालतलाई पत्र पठाउँदा रविले प्रमाण लुकाउन दबाब दिएको चर्चा झनै चुलिएको थियो। अब प्रतिपक्षमा हुँदा खरो रूपमा प्रस्तुत हुने काङ्ग्रेसले रवि मुछेको सहकारीको अनुसन्धान कसरी गर्छ त्यतातिर सबैको ध्यान छ। किनकि हिजो संसदमा रवि सहकारी ठग हो भन्दै नारा लगाउने काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक आज गृहमन्त्रीको कुर्सीमा छन्। हुन त रवि लामिछानेले शुक्रबारको प्रतिनिधि सभाको बैठकमा आफू जेल जान तयार रहेको समेत बताएका थिए। उनले शुक्रबारको प्रतिनिधि सभा बैठकमा भनेका थिए, अब त तपाईहरुको संसदीय समितिमा बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न पनि तपाईलाई कुनै आपत्ति पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही त जेल जानै पर्छ, सुरुवात मबाट गर्नुहोस्, म जेल जान तयार छु, तर सत्यबाट विमुख हुन्न। यसरी नै विभिन्न काण्डमा मुछिएर सत्तामा आनन्दको श्वास फेरिरहेका जोसुकै भए पनि कारबाही गर्नु अति आवश्यक छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सर्वप्रथम त यहाँ मलाई स्वागत गरिदिनु भएकोमा सचिवज्यू, सहसचिवज्यूहरू र सबै जतिजना यहाँ अफिसियल्सहरू हुनुहुन्छ यस मन्त्रालयको र धेरैजना महिलाहरू पनि यहाँ देखिएको भएर I'm feeling very encouraged. र मिडियाबाट आउनुभएका साथीहरू, यहाँहरूलाई आज परराष्ट्र मन्त्रीको रूपमा आफूलाई पाउँदाखेरि मलाई एकदमै ठुलो जिम्मेवार बोध भएको छ र अहिले यो कालको लागि मात्रै होइन, इतिहासकै एउटा जिम्मेवारी हो। किन हाम्रो एउटा सानो भूपरिवेष्टित राष्ट्र हो र हामी चाहिँ एकदम ठुलो देशहरूको बिचमा छौँ र हाम्रो पूर्वजहरूले हाम्रो देशलाई अहिलेसम्म बचाएर ल्याएको र हाम्रो एउटा इन्डिपेन्डेन्स, एउटा सभरेन कन्ट्रीको रूपमा हामी रहेको यो इतिहास चाहिँ हामीले अहिलेको लागि र अब आउने पिँढीको लागि पनि कायम राख्नुपर्छ र यो काम सबभन्दा धेरै लिडरसिप गरेर लग्ने चाहिँ हाम्रो परराष्ट्र मन्त्रालय नै हो। किन हामी चाहिँ कुनै एउटा ठुलो सेना भएको देश पनि होइन र हामी चाहिँ नन एग्रेसनमा, पिसफुल कोएक्जिस्टेन्समा र पञ्चशीलमा विश्वास गर्ने एउटा राष्ट्र हो र यो रूपले हामी अगाडि बढिरहेका छौँ। र अहिलेसम्म जतिजना हाम्रो देशमा प्रधानमन्त्री हुनुभयो, परराष्ट्र मन्त्री हुनुभयो, अम्बेसडरहरू हुनुभयो, धेरै डिप्लोमेट्सहरूले धेरै अप्ठ्यारा टाइमहरूमा रोल खेलेर हामी यहाँसम्म आज एउटा इन्डिपेन्डेन्ट सोभरेन कन्ट्रीको रूपमा हामी एस्टाब्लिस छौँ र यो जिम्मेवारीलाई अब अगाडि बढाउन पनि भूमिका खेल्नुपर्ने देखिन्छ। र जियो पोलिटिक्स अहिले पहिलाको भन्दा भिन्दै भएर गइरहेको हामी सबैलाई थाहा छ। तर यो भन्दा भन्दै योभन्दा पहिला पनि यस्तै अप्ठ्याराहरू नभएको होइन हिस्ट्रीमा, तर त्यस्तो टाइममा पनि नेपालले आफ्नो एउटा इन्डिपेन्डेन्स, आफ्नो एउटा स्ट्यान्डिङ राखेर यो एउटा कन्ट्रीको रूपमा बस्या भएर फ्युचरमा पनि हामी यसरी नै जान सक्छौँ भन्ने मलाई एकदमै विश्वास छ। र यो विश्वास चाहिँ मेरो आफ्नो मात्रै विश्वास होइन, यो विश्वास हामी Nepali as a people, हाम्रो एउटा डिफ्रेन्ट आइडेन्टिटी, हाम्रो एउटा डिफ्रेन्ट माइन्डसेट, हाम्रो एउटा डिफ्रेन्ट एउटा भनौँ न इन्डिपेन्डेन्सको लागि जुन माया छ, त्यसले गरेर हाम्रो एउटा देश अहिलेसम्म पनि यसरी बसेको छ। सो यसको लागि चाहिँ अब आउने कुराहरूमा हामीले कसरी काम गर्ने एउटा यो छ भने अर्को चाहिँ हाम्रो देशको समृद्धिमा पनि यो परराष्ट्र मन्त्रालयले धेरै ठुलो भूमिका खेल्न सक्छ र खेली पनि रहेको छ। किन हामी अहिले पनि एड डिपेन्डेन्ट कन्ट्री छौँ, हामी एउटा मल्टिल्याटरलिजममा र हामी युएनका पनि मेम्बर छौँ, आइसिएनका मेम्बर छौँ, धेरै अन्तर्राष्ट्रिय सन्धिहरू पनि हामीले साइन गरेका छौँ र यसले हाम्रो human rights framework, development framework, हामीले अब यो इभन ट्रेड फ्रेमवर्कमा पनि हामीले चाहिँ कमिटमेन्टहरू गरेका छौँ र त्यो कमिटमेन्टले हामीलाई पनि फाइदा भएको छ र अरू देशसँग पनि हाम्रो एउटा द्वैत सम्बन्ध कायम भएको छ र यसलाई पनि हामीले कसरी अझ प्रगाढ रूपले अगाडि बढाउने यो चाहिँ हाम्रो लागि च्यालेन्ज छ। र थर्ड, अब पहिला त्यति ठुलो आयाम थिएन यो, बट अहिले एकदमै ठुलो आयाम चाहिँ नेपाल बाहिर बस्ने नेपालीहरू उहाँहरूको लागि, किन म त यो एज अ मन्त्री फर्स्ट टाइम हो, तर as a high level politician's wife this is my 30 years, अस्ति हिजो मात्रै मेरो 30 इयर्स एनिभर्सरी सेलिब्रेट गरेँ र world has change a lot in 30 years। र पहिला हामीले परराष्ट्र प्रधानमन्त्री भएपछि त परराष्ट्रको पनि कुराहरू नजिकबाट हेरिन्छ र त्यो बेलामा चाहिँ हामीले खालि जुन कन्ट्रीमा अब भनौँ न एउटा एम्बेसी हुन्थ्यो, सानसानो कुराको ट्रेड यताउतिको कुरा हुन्थ्यो, तर अहिले चाहिँ अब हाम्रो सिटिजन्सहरू अरूको देशमा बसिरहेका छन्, त्यो कतिजना त्यहाँ सिटिजनसिप पनि लिए, कतिजना व्यापार गरिरहेछन्, कति अध्ययन गरिरहेछन्। A lot of our population is now in as diaspora. So उनीहरूको लागि हामीले के गर्न सक्छौँ त? र I think हामीले चाहिँ we have to rethink what we can do or review what we are doing, अझ बेटर हामीले सर्भिस कसरी प्रोभाइड गर्ने। किन म चाहिँ विदेशको काउन्सिलमा पनि बसेर काम गरिरहेको छु कि एज अ म पहिला I used to work in the Canadian embassy र उनीहरूले आफ्नो सिटिजनलाई कस्तो हेल्प गर्थ्यो भनेर I know. And I have also travelled in many many countries of the world र मैले कतिजना तपाईँहरूलाई विदेशमा पनि भेटेको छु र तपाईँहरूले बेस्ट ट्राई गर्दा पनि हामीले जति सर्भिस प्रोभाइड गर्नुपर्ने आफ्नो सिटिजन्सलाई लिभिङ अब्रड हामीले गरिसकिरहेका छैनौँ। And I'm not saying it's because of you all, it's because of our system र it's because how we have framed the system. So यो सिस्टमको रिफ्रेमिङ गर्दा हामीले यो कुराहरूलाई कसरी हेर्ने, सो यो कुरालाई पनि हामीले एकदमै सिरियसली हेर्नुपर्छ। र इकोनोमिक डिप्लोमेसीको कुरा त्यही बेलामा first time my husband was prime minister, maybe around 25 years ago, maybe even 27 8 years ago, त्यही बेलामा सुरु भएको थियो र बिस्तारै बिस्तारै अहिले जुन हामीले यो ठुल्ठुलो इन्भेस्टमेन्ट हाइड्रो पावरहरूमा हेरेका छौँ, त्यो कुराहरूमा चाहिँ पनि त्यो बेलाको होमवर्कबाट हामी यहाँ पुगेका छौँ। तर दुई तिनवटा issues which I think Nepal needs to really think of is bilateral एजेन्सिजमा हाम्रो एकदमै कम प्रेजेन्स छ। सानसानो देशले पनि थिङ्क ट्याङ्क अर्गनाइजेसन्समा, मल्टिल्याटरल अर्गनाइजेसन्समा आफ्नो मान्छेहरू राखेको हुन्छ, त्यसमा चाहिँ हामी एकदमै ल्याग बिहाइन्ड भएका छौँ। होला पहिला हामीसँग मान्छे थिएन, अब त 101 छ र फरेन गभर्मेन्ट्समा, फरेन अरू देशमा पनि नेपालीहरूले कत्रो ठुलो सर्भिसहरू गरिरहेछन्, राम्रो पोजिसनमा छन्, तर not because representing Nepal होइन, उनीहरू आफ्नो इन्डिभिजुअल कपासिटीमा गरिरहेछन्। जतिजना यहाँ हुनुहुन्छ, मैले कतिजनासँग I worked, at least had discussions with all of them, एकदमै हाम्रो best cream creme de la creme भन्ने जस्तो यहाँ हुनुहुन्छ। सबैजना लोकसेवाको सबभन्दा राम्रो नम्बर लिएर पास हुने बहिनीहरू भाइहरू हाम्रो यहाँ डिप्लोमेट्स हुनुहुन्छ। सो उहाँहरूले चाहिँ हामीलाई यो यसमा how to make this अब यो रियल, यसमा चाहिँ यहाँहरूले दिशाबोध गर्नलाई हेल्प गर्नुहुन्छ होला। र एउटा चाहिँ अब म्यानेजमेन्ट स्टाइलमा पनि मेरो पिएचडी नै अर्गनाइजेसनल बिहेभियर भएर यसमा चाहिँ अब अहिले मेरो recent, my last recent job was as parliamentary committee member. एउटा कुरा चाहिँ हामीले नेपाल गभर्मेन्टमा हामी गुड गभर्नेन्स भन्छौँ, we have all the policy सबै छ, तर त्यहाँ पुग्नलाई अलिकति हाम्रो टाइमको ड्युरेसनमा हामी अलि ल्याग बिहाइन्ड गरे जस्तो लाग्छ। र how we can target result based management. So तपाईँहरू सबैजना, किन अब I cannot be all of you, but you know what you're doing, होइन? सो आफ्नो आफ्नो जबमा what is the result you are expecting? At least 2 or 3 results that I want to do within the next 3 months, 4 months, 6 months. What are your results? So आफूहरूलाई च्यालेन्ज गर्नुहोस्, आफ्नो टार्गेटहरू गर्नुहोस्, किन फाइलहरू आयो मुभै भएन भन्ने धेरै सुनिन्छ। बरु त्यस्तो भयो भने we can sit down together. र मलाई थाहा छ कति फाइल्स खालि परराष्ट्र मन्त्रालयले मात्रै गरेर हुँदैन, ल मिनिस्ट्री चाहिन्छ, sometimes we need ministry of health, sometimes we need ministry of के अरे यो फाइनेन्स, त्यो सबैसँग डिस्कसन गर्ने त्यो रोलहरूमा चाहिँ I would be very happy to play a role, but you have to guide us, होइन, कहाँ कहाँ के के अड्केको छ। र यो of course all the ministers come from a political party, तर नेपालको चाहिँ fortunately all the politicians from across the board believe in the same foreign policy. र त्यो फरेन पोलिसी चाहिँ हाम्रो सोभरेन्टी, हाम्रो के राष्ट्रियता र नेपाल फर्स्ट पोलिसी हो। र यो पोलिसीलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्दै आएका भएर हामी यहाँसम्म पुगेका छौँ। र अझ अगाडि पुर्याउन चाहिँ हामीले के गर्न सक्छौँ, plus the added dimension of serving our people who live in other countries. So यो कुरालाई चाहिँ मध्यनजर गरेर अब आउने दिनमा हामी काम गर्छौँ होला भन्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।